कमल दाहालज्यूलाई आफ्नो शुभकामना मन्तव्यका लागि सविनय अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। यो अलि विशिष्ट अर्थ र महत्त्व राख्ने उद्घाटन कार्यक्रमका अध्यक्ष तथा लक्ष्मी ग्रुपका कार्यकारी अध्यक्ष गणेश बहादुर श्रेष्ठज्यू, कार्यक्रममा उपस्थित सङ्घीय सरकारका मान्य सदस्य र मन्त्रीजीहरू, लुम्बिनी प्रदेशका मान्य मुख्यमन्त्रीज्यू, प्रदेश सरकारका मान्य मन्त्रीजीहरू, दक्षिण कोरियाका महामहिम राजदूतज्यू, हुन्डाई मोटर कम्पनीका लगानीकर्ता एवं कर्मचारी साथीहरू, उद्योग व्यवसायी मित्रहरू, सञ्चारकर्मी र यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, विक्रम सम्वत 2030 सालमा स्थापना भई कन्फेक्सनरी, प्लास्टिक र प्याकेजिङ, डेरी, फलाम र स्टिल, सवारी साधन एसेम्बल लगायतका क्षेत्रमा काम गर्दै आइरहेको लक्ष्मी ग्रुपले हुन्डाई मोटरको एसेम्ब्लिङको काम शुभारम्भ गरेकोमा कम्पनीका कार्यकारी अध्यक्ष, कार्यकारी निर्देशक लगायत सबैमा बधाईका साथ व्यावसायिक जीवनमा निरन्तर सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। 2066 सालदेखि नेपालमा हुन्डाई गाडीको आयात एवं बिक्री वितरण गर्दै आएको लक्ष्मी ग्रुपले नेपालकै पहिलो सवारी साधन एसेम्ब्लिङ उद्योगका रूपमा यस वर्षदेखि हुन्डाई गाडीको एसेम्बलको शुभारम्भ गरेको छ। नेपालको निजी क्षेत्रको विकास एवं राष्ट्रिय उत्पादन र औद्योगिक वातावरणका निमित्त यो महत्त्वपूर्ण उपलब्धि हो भन्ने कुरामा दुई मत छैन। यसका लागि समेत म यहाँहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यस उद्योगको सञ्चालनपछि नेपालमा औद्योगिक वातावरणका निम्ति स्वदेशी एवं विदेशी लगानीकर्ताहरूलाई थप आकर्षित गर्नेछ भन्ने मेरो विश्वास छ। यसले औद्योगिकरण र आयात प्रतिस्थापन, सयौं दक्ष एवं अर्धदक्ष कामदारहरूका निम्ति रोजगारी सृजना, आन्तरिक राजस्वमा वृद्धि, सिप तथा प्रविधिको विकास हुनेछ, जसबाट समष्टिगत आर्थिक सूचकहरूमा सकारात्मक योगदान पुग्ने विश्वास मैले लिएको छु। उद्योगको पूर्ण क्षमतामा सञ्चालन पश्चात सहायक उद्योगहरूको स्थापना, आन्तरिक एवं बाह्य पर्यटनमा वृद्धि, स्थानीय जनतामा आय आर्जन र रोजगारीका अन्य अवसरको विकास हुनेछ भन्ने मैले ठानेको छु। नेपालमा नै एसेम्ब्लिङ गर्दा उपभोक्ताले सहुलियत मूल्यमा सवारी साधन खरिद गर्न पाउनुका साथै आन्तरिक स्रोत एवं विद्युतको खपत, स्थानीय विकासमा साझेदारी र कुल ग्रास्त उत्पादनमा समेत सकारात्मक योगदान पुग्ने नै छ। सवारी साधन एसेम्ब्लिङ उद्योगको विकास, औद्योगिकरण, आयात प्रतिस्थापन, रोजगारी सृजना र अर्थतन्त्रमा योगदानका निम्ति सरकारले उद्योगलाई सहजीकरण र सहयोग गरोस् भन्ने तपाईहरूको भावनाबारे पनि मलाई जानकारी छ। मुख्यतः भन्सार शुल्क र अन्तशुल्कमा सहुलियत एवं स्थिरता, सडक सम्भार दस्तुरमा छुट, एसेम्ब्लिङ उद्योगले आयात गर्ने अन्य एसेम्बल विद्युतीय सवारी साधनहरूको पाट पूर्जा पैठारी गर्दा भन्सार महसुल र अन्तशुल्कमा सहुलियत लगायतका विषयमा तपाईहरूले चासो राख्नु भएको छ भन्ने कुरा पनि मलाई राम्रै जानकारी छ। यस विषयमा सरकारको तर्फबाट के कस्तो सहयोग गर्न सकिन्छ, सरकार सदा तपाईहरूको साथमा हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। मैले सार्वजनिक मञ्चहरू र नीति निर्माणका निम्ति हुने बैठकहरूमा भन्दै आएको छु, हाम्रो वित्तीय र मौद्रिक नीतिहरू नियन्त्रणमुखी होइन, प्रवर्धनमुखी हुनुपर्दछ। ती नीति नियमहरूले उत्पादन र रोजगारी प्रवर्धनमा योगदान गर्न सक्नुपर्दछ। निजी क्षेत्रलाई विश्वासमा लिएर अर्थतन्त्र सुदृढीकरण गर्न सहयोग पुर्याउनै पर्दछ। निजी क्षेत्रको लगानी एवं राज्य र निजी क्षेत्रको सहकार्य बिना देशको अर्थतन्त्र सबल हुन सक्दैन, उत्पादकत्व वृद्धि हुन सक्दैन र रोजगारीका नयाँ अवसरहरू पनि सृजना हुन सक्दैन। तसर्थ सरकार देशभित्र लगानीको वातावरण निर्माण गर्न, निजी क्षेत्रलाई प्रवर्धन गर्न र लगानीका क्षेत्रहरूको सुरक्षा सहजीकरणका निम्ति पनि हरदम तपाईहरूको साथमा छ र रहनेछ। यही नीति र सरकारको निरन्तर प्रयासका कारण अर्थतन्त्रका आन्तरिक र बाह्य सूचकहरू क्रमशः सकारात्मक सकारात्मक बन्दै गएका छन् भन्ने कुरामा अब देशमा कसैको पनि विमति छैन। वित्तीय नीति र आर्थिक नीतिबीच तालमेल कायम हुने कुरा, निजी क्षेत्रसँग सहकार्यको कुरा, बैंकको ब्याजदर कटौती एवं अर्थतन्त्र चलायमान गराउन चालिएका महत्त्वपूर्ण कदमहरूको परिणाम अहिले पर्यटन आगमनमा उल्लेख्य वृद्धि भएको छ। विदेशी मुद्राको सञ्चित, विप्रेषण, कुल ग्राहक उत्पादन, भुक्तानी सन्तुलन लगायत अर्थतन्त्रका आधारभूत सूचकहरू सकारात्मक हुँदै जानु हामी सबैको निम्ति खुसीको कुरा हो। नेपाल सरकारको आयोजनामा भर्खरै मात्र तेस्रो लगानी सम्मेलन सम्पन्न भएको छ। लगानीको पूर्व सन्ध्यामा अध्यादेश नै ल्याएर मेरो नेतृत्वको सरकारले महत्त्वपूर्ण ऐनहरूलाई संशोधन गरेको छ र यसले लगानीका क्षेत्रहरूमा देखिएका समस्याहरू सम्बोधन गर्दै आन्तरिक एवं बाह्य लगानीलाई प्रोत्साहन र प्रवर्धन गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने कुरामा पनि व्यवसायी जगत र निजी क्षेत्रमा पनि एउटा नयाँ आशा र भरोसा जागेको छ। साथै सरकारले सञ्चालन गर्दै आएको मेड इन नेपाल र मेक इन नेपाल र स्टार्टअप बिजनेस जस्ता कार्यक्रमहरूको तुलनात्मक लाभका क्षेत्रहरूमा लगानी भित्र्याउँदै उत्पादन र रोजगारी सिर्जनामा गुणात्मक योगदान गर्नेछ भन्ने पनि मेरो विश्वास छ। यहाँहरू सबैलाई थाहा छ, अहिले हामी सरकार आउने वर्षको नीति कार्यक्रम र बजेटको अन्तिम तयारीमा जुटेको छ र यस सन्दर्भमा पनि हामीले मुख्यतः उत्पादन, उत्पादकत्व र रोजगारीलाई नै प्राथमिकतामा राखेका छौँ र मैले भन्दै आएको छु, कृषिलाई आधारको रूपमा, एग्रिकल्चरलाई बेसको रूपमा र IT साइन्सलाई चाहिँ नेतृत्वको रूपमा स्थापित गरेर मात्रै हामीले देशमा विकासलाई नयाँ गति दिन सकिन्छ भन्ने कुरा मैले भन्दै आएको छु। र मैले अहिले नीति कार्यक्रम बनाउने सन्दर्भमा पनि, बजेट निर्माणको सन्दर्भमा पनि यही सिद्धान्तमा टेकेर अगाडि बढ्दै गरेको जानकारी पनि गराउन चाहन्छु। अन्त्यमा उद्योगी, व्यवसायी लगायत लगानीकर्ताको मनोबल उच्च राख्दै देशको आर्थिक रूपान्तरणमा गति दिन सरकार प्रतिबद्ध रहेको जानकारी गराउँदै फेरि एकपटक लक्ष्मी ग्रुप, जसले सामान्यबाट सुरु गर्दै क्रमशः विकासको एउटा नयाँ चरणमा प्रवेश गरेको छ, यो उद्घाटन कार्यक्रमसम्म आउँदा तपाईहरुले एउटा रेकर्ड बनाउनु भएको छ। म तपाईहरुलाई बधाई भन्न चाहन्छु र तपाईहरुको व्यावसायिक जीवनमा निरन्तर सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।